सबैलाई फेरि पनि प्रभु येशू क्रिस्टको नाममा न्यानो अभिवादन। जय मसीह। आजको दिनको लागि प्रभुलाई धन्यवाद। हामी फेरि पनि यसरी लकडाउन बाइबल स्टडी सिरिजमा सहभागी हुन पाएका छौँ। अनि हामी हिब्रूको पुस्तकलाई गहन अध्ययन गरिरहेका छौँ। अनि यो पुस्तकलाई तीर्थयात्राको पत्र पनि भन्दछ। अनि हामीले त्यो के हो भन्ने विषयमा हामीले हेरिसक्यौँ। लेटर टु the pilgrimage, तीर्थयात्रीहरूको लागि लेखिएको पत्र हो भनेर पनि भन्दछ। अनि एकदमै यो कुरा एकदमै इन्ट्रेस्टिङ छ, किनभने मैले भनिहालेँ मिश्रबाट निस्केर आएपछि उनीहरू चाहिँ इजरायलीहरू तीर्थयात्रा गरिरहेका थिए दुध र मह बहने देशसम्म। र त्यही कुरालाई हिब्रूको लेखकले आत्मिकीकरण गर्नुभयो र तात्कालीन त्यो बेलाका हिब्रू क्रिस्चियनहरूलाई जो ब्याकस्लाइड भइरहेका थिए उनीहरूलाई अगाडि जानको निम्ति प्रोत्साहन गर्नुभयो र यो तीर्थयात्राको जीवनमा तिमीहरू हताश नहो, तिमीहरू पछाडि नफर्क, तर अगाडि बढ भन्ने कुरा हिब्रूको लेखकले गर्नुभएको हामीले हेऱ्यौँ। आज हामी 5 अध्यायको 11 पददेखि हेर्दैछौँ। अनि हामीले अस्ति धेरै कुरा गऱ्यौँ येशू क्रिस्टको प्रधान पुजारीगिरीको बारेमा, उहाँ मल्कीसेदेकको दर्जा बमोजिम हैन, मल्कीसेदेक सालेमका राजा, मल्की भनेको मेलेक भनेको हिब्रूमा राजा हो, सादेक भनेको धार्मिकता हो है, अर्थात् धार्मिक राजा भनेको मेकेडोस्किम सरी सेदेक्नु भन्छ हैन, परमप्रभु मेरो धार्मिकता हुनुहुन्छ हैन, सेदेक्नु भनेको। अनि सादेक पुजारी थाहा छ तपाईँलाई, सदोक भन्छ नेपालीमा हैन, सादेक भनेको चाहिँ धार्मिकता हो। त्यही भएर मेलेक प्लस सादेक मेल्कीसेदेक है, उहाँलाई चाहिँ अब्राहमले, कुलपिता अब्राहमले पनि दशांश दिएको कारणले येशू क्रिस्ट चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम सधैँभरिको लागि पुजारी हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ। किनभने मल्कीसेदेक परमप्रभु सर्वोच्च परमेश्वरका पुजारी थिए। अब यो मल्कीसेदेकको बारेमा हामी अझ धेरै कुरा गर्नेछौँ 7 अध्यायमा। मल्कीसेदेक एकदमै मिस्टेरियस फिगर हुनुहुन्छ अनि उहाँको बारेमा अझ धेरै कुरा गर्नेछौँ। अनि यहाँ येशू क्रिस्टको मानव शरीरमा उहाँले भोग्नुभएको दुःख हैन, हामीले एब्सोल्युट नेसेसिटी अफ the क्रसको कुरा गऱ्यौँ, क्याल्भिनले लेख्नु भएको कुरालाई, प्रतिपादन गर्नुभएको सिद्धान्तलाई कि क्रुस बाहेक अरू कुनै बाटो छैन भनेर, र कसरी येशू क्रिस्ट कष्टद्वारा परीक्षित हुनुभयो, कसरी उहाँले पुत्र भएर आज्ञा पालन गर्न सिक्नुभयो र कसरी त्यो क्रुसको मृत्युद्वारा उहाँ हाम्रो अनन्त मुक्तिको स्रोत बन्नुभयो भन्ने कुरा हामीले हेरिसक्यौँ। अनि आज 11 पददेखि यहाँ हिब्रूको लेखकले यहाँ एकदमै यो हिब्रू क्रिस्चियनहरूलाई एकदमै यहाँ सुस्त, सिक्नमा एकदमै सुस्त भएको कुरा यहाँ लेखेको हामीले पाउँछौँ है। अनि त्यही विषयमा रहेर हामी चिन्तन र मनन गर्नेछौँ। हाम्रो नेपाली समाजमा एउटा परम्परा छ नि, बच्चाहरू जब जन्मिन्छन् हैन, उनीहरूले आमाको दुध पिउँछन् कति वर्षसम्म, कति महिनासम्म भनौँ हैन, अब कति ठाउँमा वर्ष गर्छ, कति ठाउँमा महिना गर्छ। त्यसपछि अब अक्सर चाहिँ गर्ने चाहिँ अब यो 6 महिनामा 7 महिनामा यो भात खुवाइ गर्ने भनेर भन्छ नि हैन, पास्नी पनि भन्छ क्यारे। अनि त्यो गर्दाखेरि चाहिँ हैन त्यसले के देखाउँछ भने यो बच्चाले आजसम्म दुध खाइरहेको थियो, यो सानै छ हैन, उसले खदिलो पदार्थ पचाउन सक्दैन, आमाको दुध खाइरहेको छ। अब चाहिँ यो बच्चाले खदिलो पदार्थ खान योग्यको छ, अब उसले खदिलो पदार्थ पचाउन सक्छ।
भन्ने हेतुले त्यो पास्नी गरिन्छ। त्यहाँदेखि त्यो बच्चाको मुखमा हैन भात या अन्य कुनै अर्को खदिलो पदार्थ चाहिँ खुवाइन्छ। त्यसपछि त्यहाँदेखि चाहिँ त्यो बच्चाको शरीरले त्यो पदार्थलाई पचाउने गर्दछ। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो खुवाउन थालेपछि एक दिन त्यो बच्चाले के गर्छ, दुध चाहिँ पूर्ण रूपमा छोड्छ, हो कि होइन? किनभने त्यो भात खुवाइले के देखाउँछ भन्दाखेरि त्यो बच्चाको परिपक्वता है, त्यो बच्चाको शारीरिक वृद्धि, शारीरिक परिपक्व भएको चिन्ह देखाउँछ, जसले गर्दाखेरि त्यो बच्चा चाहिँ एकदमै विकास भइरहेको कुरा देखाउँछ। अनि यो एकदमै राम्रो र सान्दर्भिक प्रयोग र उदाहरण हुन सक्छ यो हिब्रू 11 पदमा हैन, 5:11 पदमा कि यहाँ पतनबाट बाँच्ने चेतावनी भनेर लेखिएको छ। अनि यहाँ दुध र खदिलो पदार्थको बीचमा एकदमै राम्रोसित यहाँ चित्रण गरेको हामीले पाउँछौँ कि कसरी यो यहुदी क्रिस्चियनहरू चाहिँ दुध मात्र खाइराख्ने बच्चा जस्तो हो भनेर है, खदिलो पदार्थ खानु पर्यो, परमेश्वरको त्यो सिद्धान्त, परमेश्वरको प्रकाश, परमेश्वरले प्रकट गर्नुभएको सबै शिक्षालाई पचाउन सक्नु पर्यो, डाइजेस्ट गर्नु पर्यो, अनि मात्र आत्मिक रूपमा अभिवृद्धि हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। तर विडम्बना के हो हैन, 5 वर्ष 6 वर्ष भइसक्यो अझै पनि दुध मात्र खाने, किनभने शारीरिक रूपमा त्यो परिपक्व नभएको हैन। कतिजना बच्चाहरूले 5-6 वर्षसम्म दुध खान्छन्। अब कतिजना बच्चालाई चाहिँ आमाको मायाले हुन्छ, कोही कान्छो छोरो भएकोले हैन धेरै वर्षसम्म दुध खान्छ, विभिन्न कारण होला। तर अक्सर चाहिँ अब नेपाली समाज यति बिजी हुन थाल्छ कि अब त दुध चाँडै छोडाउने हैन, विन भन्छ इङ्ग्लिसमा, चाँडै छोडाउने गर्छ। विदेशमा त दुध त जम्मा कति 1 वर्ष पनि खुवाउँदैन है। यो चित्रलाई, यो भनेको उदाहरणले पास्नीको चित्रलाई तपाईँले दिमागमा राख्नुहोस् अनि तपाईँले हेर्नुहोस् आफ्नो वरिपरि मण्डलीमा है, धेरैजना त्यस्तै छन् मानिसहरू। अरू कुरामा चाहिँ एकदमै परिपक्व, मेच्योर, सबै कुरा सिक्ने हैन, साइन्स पढेका हुन्छ, फिलोसफी पढेका हुन्छ, दर्शनशास्त्र पढेका हुन्छ, म्याथ पढेका हुन्छ, अरू कुरामा एकदमै बौद्धिक। जब बाइबलको कुरा आउँछ, बाइबल पढ्ने कुरा आउँछ, बाइबलको सर्वेक्षण गर्ने कुरा आउँछ, मूल्याङ्कन गर्ने कुरा आउँछ, बाइबलका गहिरा वचनहरूलाई खाने कुरा आउँछ, त्यसपछि मान्छे सुस्त हुन्छ नि। एकदमै अचम्मको कुरा हो है। शैतान त छन् हैन, शैतान त छ, अन्धकारका शक्ति छ। अन्धकारको शक्तिले रोकेको भन्ने हो कि आफ्नो इच्छा नलागेको भन्ने हो कि, मैले देखेको छु हैन, म युकेमा धेरैजना देखेको छु जो चाहिँ डाक्टर, साइन्टिस्ट, नर्स हैन, धेरै विद्वान मानिसहरू, तर बाइबलमा चाहिँ उनीहरूको ज्ञान छैन है, किनभने बाइबलमा चाह नगरेको। अनि त्यही कुरालाई यहाँ हिब्रूको लेखकले एकदमै राम्रोसित चित्रण गर्नुभएको छ चेतावनीको रूपमा हैन, अलिक झोकिएर अलिक कठोर शब्द प्रयोग गरेको छ, तिमीहरू अल्छी हौ भनेर, तिमीहरू एकदमै अविकसित बच्चाहरू जस्तै हौ भनेर यहाँ भनेको कुरा हामीले पाउँछौँ। ल, यो भूमिकालाई, त्यो ऐको प्रयोग र त्यो उदाहरणलाई लिएर हामी यसको उत्खनन गर्नेछौँ। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझ्न गाह्रो छ। अब यस विषयमा भनेको माथिको कुरा, माथि येशू ख्रीष्टको मानव स्वभावमा उहाँले भोग्नुभएको दुःख, उहाँको नम्रता, उहाँले आफैलाई होच्याउनु भएको र आज्ञा पालन गर्न सिक्नु भएको, मुक्तिको स्रोत र परमेश्वरको पुत्र येशू कसरी मल्कीसेदेकको दर्जा बमोजिम अनन्त पुजारीमा नियुक्त हुनुभयो, त्यो विषयमा हामीलाई भन्न धेरै छ, तर बुझाउन गाह्रो छ अरे। है, बुझाउन गाह्रो छ भनेपछि अब थाहा पाइहाल्नुभयो तपाईँहरूले कि ती मान्छेहरू कति सुस्त छन्, कति मन्द छन् सुन्नमा हैन। तपाईँहरूलाई थाहा छ नि स्कुलहरूमा हैन, तपाईँहरूले पढाउनु भएको छ भनेर छ भने हैन, मैले पनि पढाएको छु। कतिवटा कुराहरू तपाईँले यस्तो गाह्रो कुरा भन्नुहुन्छ, म्याथमा होस् या अन्य कुराहरू, अनि सबै विद्यार्थीहरूको अनुहारमा वाल्ल परेको जस्तो हुन्छ, केही नबुझेको जस्तो होइन। तपाईँले कतिपल्ट यस्तो चपाउनलाई दिनुहुन्छ जुन तिनीहरूले चपाउनै सक्दैन है। अर्थात् भन्न खोजेको गाह्रो शिक्षा पढाउनुहुन्छ, त्यसपछि उनीहरूले बुझ्दैनन्। तर त्यही कुरा कतिचोटि सिकाइसकेको हुन्छ तर नि बुझ्दैनन्, किनभने कतिजना एकदमै मन्द हुन्छ होइन, बुझ्न गाह्रो, अल्छी, आलस्यपन, अब विभिन्न कारणहरू, होमवर्क गरेर आऊ भन्दा नि आउँदैन। अनि त्यसपछि तपाईँहरूले भन्नुपर्ने हुन्छ, ल आज यो नगरौँ, अब सजिलो चाहिँ गरौँ भन्दाखेरि अनि बल्ल खुसी हुन्छ, नत्र उनीहरू अलमल्ल पर्छन् है। यहाँ त्यही भन्दै हुनुहुन्छ हिब्रूको लेखकले, भन्नु त धेरै छ, अर्थात् यदि तिमीहरू एकदमै बुझ्न सक्ने भएको भए, तिमीहरूको आत्मिक मेच्योरिटी, आत्मिक परिपक्वता बढी भएको भए म धेरै कुरा भन्थेँ तिमीहरूलाई। यहाँ हिब्रूको लेखक शिक्षक जस्तो हुनुहुन्छ र हिब्रू क्रिस्चियनहरू यो श्रोताहरू चाहिँ विद्यार्थीहरू जस्ता छन्। तर यहाँ हिब्रूको लेखक जो शिक्षकले धेरै कुरा भन्न सकेका छैनन्, किनभने उनीहरूले बुझ्दैनन्, हो कि होइन? अर्थात् यहाँ अलिकति नेगेटिभ कुरा देखाइएको छ है। नेगेटिभ भनेको तिमीहरूलाई बुझाउनु पर्ने धेरै छन्, तर तिमीहरू त्यो बुझ्ने क्षमता तिमीहरूको छैन है। मण्डलीका पास्टरहरूले, अगुवाहरूले धेरै अनुभव गर्छन् होइन, बुझाउनु पर्ने कति कुरा छन्, बुझ्न धेरै गाह्रो छ, त्यही भएर कतिवटा कुराहरू सिकाउन सक्दैनन् है। म आफै धेरै अनुभव गर्छु हाम्रो मण्डलीमा होइन, मलाई कति सिकाउनु मन छ, के के सिकाउनु मन छ, तर सिक्न उनीहरू सक्दैनन् होइन, चाहँदैनन् कतिजना त। अनि एकदमै एकदमै हामीलाई होइन, हामी अप्रसन्न हुन्छ, एकदमै दुःख लाग्छ होइन। नेपालमा अक्सर पुरानो नियमको प्रचार हुँदै हुँदैन त्यति, किनभने पुरानो नियममा एकदमै गाह्रो कुरा छ एउटा त होइन, अनि नयाँ नियम जस्तो सजिलो पनि छैन। अनि मान्छेलाई पुरानो नियम भनेपछि ए हेजेकिया भनेको को हो, युजाया भनेको को हो, राजाहरूको बारेमा नि थाहा छैन होइन। पुरानो नियमको कुनै अगमबानी पढ्यो भने कहाँबाट आएको थाहा छैन, नयाँ नियमको बारेमा भन्यो भने एकैचोटि थाहा हुन्छ। अनि त्यही भएर पुरानो नियमको प्रचार त्यति हुँदैन है। त्यही भएर यहाँ हिब्रूको लेखकले यी कुराहरूलाई मध्यनजर गर्दै यहाँ भन्दै हुनुहुन्छ, तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ है। त्यही भएर यसलाई सर्मोनिक लेटर भनेर भनेको कारण यहाँ सुन्ने शक्ति भनेको छ भनेपछि यो पक्कै पनि वचन हुनुपर्छ भनेर विद्वानहरूको होइन, विद्वानहरूले भनेका छन्। किनभने यो बोलिरहेको जस्तो छ, यहाँ कसैले कसैलाई सुनाइरहेको जस्तो होइन। भन्न त धेरै भन्नु छ, मलाई धेरै कुरा सिकाउनु छ, तर तिमीहरूको कान सुन्ने शक्ति मन्द भएकोले म धेरै कुरा भन्न सक्दिनँ भनेर यहाँ भनेको हामीले पाउँछौँ। 12 पदमा, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। यतिका समय भनेपछि तिमीहरू क्रिस्चियन भएको कति भइसक्यो, तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको कति भइसक्यो, यतिका समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने, तिमीहरू स्टुडेन्टबाट टिचर भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरू टिचर स्टुडेन्टै छौ। स्टुडेन्ट मात्र भएको भए त हुन्थ्यो, 10 क्लासमा पुगेको भए हुन्थ्यो, नर्सरीमै छौ, इलिमेन्टरी ABCD सिकिरहेका छौ। परमेश्वरको वचनमा तिमीहरू अहिले पनि दुधे बालकहरू जस्तै नै छौ भन्ने यथार्थलाई यहाँ हिब्रूको लेखकले उजागर गर्दै हुनुहुन्छ, उनीहरूलाई लाजमा पार्नको निम्ति। है। एक त यहाँ हिब्रू क्रिस्चियनहरू यो बुझ्न नसकेर उनीहरू ब्याकस्लाइड भइसकेका थिए। अब यो पक्कै पनि यो टार्गेटेड अडियन्स चाहिँ यो जो चाहिँ छन् होइन, ब्याकस्लाइड भएका छैनन्, अगाडि बढ्नको लागि अन्यल छ, सतावट छ, उनीहरूलाई टार्गेट गरिरहेको छ। यहाँ कतिजना ब्याकस्लाइड हुन लागेका छन् तिनीहरू मध्येकाबाट है। त्यही भएर भन्छ यत्तिका समयसम्म तिमीहरूले आफ्नो समयलाई व्यर्थमा फाल्यो, तिमीहरूले परमेश्वरको वचन पढ्नमा, अध्ययन गर्न, गहन अध्ययन गर्न र तिमीहरूले परमेश्वरको वचनका कुराहरू सिक्नबाट तिमीहरू चुक्यौ र त्यसैले तिमीहरू अहिलेसम्म त्यही अवस्थामा छौ। है, बिरुवालाई तपाईँले पानी हाल्नुभयो भने त्यो बिरुवा बढेन भने तपाईँलाई पक्कै पनि रिस उठ्छ, स्वाभाविक हो। तपाईँले त्यो बिरुवालाई फालिदिन सक्नुहुन्छ। जुन आशा गरेको फल या फुल फलेन भने त्यो पानी हालेको व्यर्थ हो। अनि यहाँ हिब्रूको लेखकको फ्रस्ट्रेसन हैन, फ्रस्ट्रेसन एकदमै त्यो सिकाउँदा सिकाउँदा पनि नसिकेकोले कति हैन तनाव भएको छ। टिचरहरूले एकदमै अनुभव गर्छ, कुनै विद्यार्थीलाई यति सिकाउँछ, यति मेहनत, यति परिश्रम गर्छ, तर पनि सिक्दै सिक्दैन अनि हैरान हुन्छ हैन। यहाँ त्यस्तै त्यस्तै सेन्टिमेन्टहरू हामीले पाउँछौँ कि हिब्रूको लेखक चाहिँ एकदमै फ्रस्ट्रेसन भएका छन्। तिमीहरूलाई यतिका समयसम्म मैले शिक्षा दिएँ, तिमीहरूलाई सिकायो होइन, धेरैजनाले सिकाए, बाइबल पढ्यौ, तर पनि तिमीहरू अझैसम्म पनि परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। हिब्रूको लेखकले सिकाउन चाहेको यहाँको कुरा, यति माथिको कुरा, तर उनीहरू यहाँ भएकोले हिब्रूको लेखकले यो कुरा सिकाउन सक्नु भएन। फेरि यहीँ आएर एबिसिडी सिकाउनु पर्यो, इलेमेन्टरी हैन। इलेमेन्टरी भनेको थाहा छ नि, बच्चाहरूलाई सिकाउने क ख ग घ सिद्धान्तहरू त पढिजाओस् हैन, अरू धेरै रहस्यका कुराहरू त पढिजाओस्, तिनीहरू त एक क्लासमै छ हैन। कतिपल्ट त विद्यार्थीहरू त्यस्तै हुन्छ नि, भर्ना गर्न ल्याउँछ हैन। अब स्कुल क्षेत्रमा काम गरेकोले हाम्रो पनि स्कुल छ भक्तपुरमा, त्यही भएर हामीलाई थाहा छ, विद्यार्थीहरू गाउँबाट लिएर आउँछ पढाउनको लागि, अनि हामी जाँच लिन्छौँ, अनि त्यहाँ प्यारेन्ट्सहरूले राखिदिनु, 6 क्लासमा राखिदिनु, यो गाउँबाट पढेर आएको भनेर भन्छ। अनि 6 क्लासमा राखिदियो एक दुई ट्रायलमा हैन, एक हप्ता जति हेऱ्यो, अनि टिचरहरूलाई सोध्छौँ हामीले कस्तो गरिरहेको छ भनेर, अह सर 6 क्लासमा राख्नु हुँदैन, लाई लगेर 2 क्लासमा हालिदिनु, 3 क्लासमा हालिदिनु भन्नुहुन्छ। त्यसपछि त्यो ठ्याक्कै थाहा हुन्छ त्यो क्षमता हैन। खास ऊ 6 क्लासमा पढ्नको लागि आएको हैन, तर ऊ फेरि डाउनग्रेड भयो, अर्थात् 2 क्लासमा पढ्नु पर्यो। किन? त्यो क्षमता छैन। 6 क्लासको ज्ञान बटुल्ने, 6 क्लासको ज्ञान बुझ्ने त्यो क्षमता छैन। यहाँ पनि त्यस्तै त्यस्तै कुरा हो कि धेरै गहिरा रहस्यहरू बुझाउन चाहन्थे, तर त्यो क्षमता नभएकोले इलेमेन्टरीमा जानु पर्यो है। अनि हिब्रूको लेखकले यहाँ उहाँलाई एउटा लाजमा पार्नको निम्ति, एउटा हैन तिमीहरूको अवस्था देखाइदिनको निम्ति, कतिपल्ट त मान्छेलाई थाहै हुँदैन क्या आफ्नो अवस्था, आफ्नो बारेमा थाहै हुँदैन मान्छेलाई। त्यसपछि थाहा नभएको कारणले कतिपल्ट बताइदिनु पर्ने हुन्छ कि तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भनेर, ताकि त्यो चेतना होस्, उसले आफूलाई मूल्याङ्कन गर्न पाओस् भनेर। अनि यहाँ यस्तै कुरा छ। अनि यो हैन आधारभूत सिकाउनु परेकोले हिब्रूको लेखक एकदमै फ्रस्ट्रेसनमा हुनुहुन्छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ है। अहिलेको बच्चाको कुरा र जुन खदिलो भोजनको बारेमा हामीले कुरा गऱ्यौँ पास्नीको, त्यस्तै हो। उमेर चाहिँ ठुल्ठुलो भइसक्यो हैन, तर शरीरका अङ्गहरूको विकास चाहिँ न्यून छ, एकदमै राम्रोसित भएको छैन। खदिलो पदार्थ खायो भने हैन चोक हुन्छ, चोक भनेको अड्किन्छ, खान सक्दैन उसले, पचाउन पनि सक्दैन हैन, बिरामी हुन्छ। अब दुध खायो भने चाहिँ मजाले पचाउन सक्छ, खदिलो पदार्थ खायो भने एकदमै उसले सक्दैन। त्यही भएर दुध भनेपछि यहाँ के देख्छ भने यो इलिमेन्टरी, यो जुन आधारभूत परमेश्वरको वचनको आधारभूत शिक्षालाई यहाँ दुधसँग तुलना गरिएको छ र खदिलो पदार्थलाई परमेश्वरको गहिरो सिद्धान्तहरू, येशू ख्रीष्ट सम्बन्धी एकदमै सिद्धान्त, जुन मोसाको व्यवस्था, मोसाको बलिदान जति पनि छन् ती सबै येशू ख्रीष्टमा कसरी पुरा भए ती कुरा बुझेका थिएनन्। तर उनीहरूले येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा विश्वास गरिने मुक्ति छ होइन, त्यति त्यति मात्र बुझेका छन्। नेपाली मण्डलीहरू अक्सर त्यस्तै छन् अहिले। खदिलो कुरा पदार्थ दियो भने थाहै हुँदैन कतिजनालाई है। अब हाम्रो त बहाना छ, किनभने मण्डली भर्खर भर्खर सुरु भएको, तर पनि अब 50-60 वर्ष भइसक्यो, अझै पनि परमेश्वरलाई प्रेम गर, माया गर्नुहोस् हैन, विश्वासीहरू एकतामा बस्नुपर्छ हैन, सबैसँग भातृ सम्बन्ध राख्नुपर्छ। त्यो एलिमेन्टरी हो। जब येशू ख्रीष्ट राजा, पुजारी, अगमवक्ता भन्दाखेरि वाल्ल पर्छ। मैले त यो कहिले सुनेको छैन। येशू ख्रीष्टको ईश्वरत्व र मानवत्व हैन, कसरी उहाँ सधैँको लागि जोडिनु भयो, उहाँ अब कहिले पनि विभाजन हुनुहुन्न भन्ने कुराहरू गर्यो भने एकदमै अल्लमल्लमा पर्छन्। अनि पुरानो नियमको हैन कतिवटा कथाहरू थाहै हुँदैन, कतिवटा कुराहरू हामीले भन्यो भने अलमल्लमा पर्छ। कहाँबाट आएको यो, कहिल्यै सुनेको छैन मैले भन्नु, हो कि होइन? त्यस्तो अनुभव हुन्छ। अनि हामी नेपाली मण्डली पनि 50-60 वर्ष भइसक्यो, अहिले पनि यहाँ खदिलो कुराहरू खुवाउन सकेका छैन। कति पास्टरहरू आफै पनि खान चाहँदैनन् हैन। अब हैन, यो मैले नराम्रो भनेको होइन, अब कतिजना पास्टरहरू पढे लेखेका छैनन्, तर पनि उहाँहरूले एकदमै राम्रो सेवा गर्नुभएको छ। अनि कतिपल्ट चाहिँ अब नयाँ जेनेरेसनमा त पढे लेखेको हैन, एकदमै शिक्षित पास्टरहरू आउनुपर्छ अब त, अब यस्तो कुराहरू खुवाउनको लागि हैन। पहिला जतिजनाले जति मेहनत र परिश्रम गरे, आफ्नो क्षमता हैन, आफ्नो नपढे तापनि त्यति योगदान, कतिपल्ट नपढेका पास्टरहरूले पढेकाहरूलाई उछिनिदिन्छ। यो सबै तिर्सना हो, किनभने पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले सबैलाई दिन सक्नुहुन्छ है। त्यही भएर यहाँ खदिलो भोजन होइन तर दुध चाहिन्छ भनेको तिमीहरू अझै आत्मिक रूपमा बच्चै छौ, तिमीहरूले दुध बाहेक अरू खान सक्दैन, तिमीहरूले त्यही एबिसिडीमै अड्किरहेका छौ, तिमीहरू अगाडि बढ भनेर चाहिँ यहाँ हिब्रूको लेखकले भनेको हामीले पाउँछौँ। अनि कतिजनाले यो पावलले लेखेका हुन् भनेर भन्छन्, किनभने कोरिन्थीमा पावलले यही उपमा चलाएका छन्, यही वचनलाई चलाएका छन्, दुध होइन, तिमीहरूलाई दुध खुवाउनु पर्छ भनेर त्यही कुरालाई भनेकोले यो कतिजनाले चाहिँ पावलले लेखेका भन्छन्, तर नहुन पनि सक्छ, किनभने यो दुध र खदिलो पदार्थ यहुदी धर्म, यहुदी समाजमा एकदमै व्याप्त थियो, धेरैजनाले चलाउँथे यो उपमा, यो आलङ्कारिक शब्दहरू, यो मेटाफर अर्थात् यसलाई एलोगोरी पनि भन्दछ है। यो कुरा धेरैले चलाउँथ्यो, पावलले पनि चलाउन सक्थ्यो, हिब्रूको लेखकले पनि चलाउन सक्नुहुन्थ्यो। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ हैन। दुध मात्र खाने मान्छे धार्मिकताको वचनमा निपुण हुँदैन। हामीलाई चाहिँ धार्मिकताको वचनमा निपुण हुनको निम्ति बोलाउनु भएको परमेश्वरले सम्पूर्ण वचनले सुसज्जित र सुशोभित हुनको निम्ति धर्मशास्त्रको सबै परमेश्वरको योजना, त्यसलाई चाहिँ डिभाइन काउन्सिल भन्छ, सबै परमेश्वरको उर्दीहरू उहाँले प्रकट गर्नुभएको रहस्य वचनहरू सबै कुरा निपुण हुनको निम्ति हामीलाई बोलाउनु भएको हो। तर दुध मात्र खाने मान्छे जो यो सानोतिनो कुरामा मात्र मन लाउँछ, जो फेल मात्र भइरहन्छ, नर्सरीमा गयो फेल, एलकेजीमा जान सक्दैन, फेल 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 हुने हैन, कतिजना त्यस्तो हुन्छ नि विद्यार्थी, फेल मात्र भइरहन्छ, माथि चढ्नै सक्दैन। त्यस्तो भयो भने 10 क्लासमा त त्यो पुग्न सक्दैन हैन, एसएलसी दिन, एसई दिन सक्दैन, +2 जान सक्दैन, ब्याचलर कहिले पढ्ने, मास्टर कहिले पढ्ने, पिएचडी कहिले गर्ने हैन। त्यसको मतलब अब सबै कुरा थाहा हुन्छ भनेको होइन हामीलाई नि, अब सबै कुरा त कहाँ थाहा हुन्छ हैन। पत्रुस आफैले भन्छ पावलका कति कुरा म आफै बुझ्दिनँ भनेर। तर एउटा लेभलमा जानुपर्ने, हामी प्रोग्रेसिभ हुनुपर्ने, हामी आत्मिक दुधको तिर्सना अझै गर्नुपर्ने हैन। आत्मिक दुधको तिर्सना भनेको अर्कै कन्टेक्स्टमा, त्यो चाहिँ राम्रो सन्दर्भमा प्रयोग गरेको। हामीले चाहिँ गहिरा सिद्धान्तहरू खाएर त्यसलाई पचाउन सक्नुपर्ने र धार्मिकतामा हामी निपुण हुनुपर्ने, मुक्तिमा बढ्दै जानुपर्ने, अरूलाई सिकाउनु पर्ने, शिक्षक हुनुपर्ने, जहिले पनि विद्यार्थी भएर बस्नु नपर्ने तर शिक्षक भएर अरूलाई सिकाउनु पर्ने, त्यस्तो हुनको लागि बोलाउनु भएको हो। तर आलस्यताले, अल्छीले, परमेश्वरको चाह नगरेकोले, परमेश्वरलाई दिनुपर्ने समय नदिएकोले, अरू कुरालाई बढी प्राथमिकता दिएको कारणले ऊ बालकै रहन्छ, ऊ अशिक्षित जस्तै रहन्छ, ऊ जहिले पनि लोवर क्लासमा नै बस्न इच्छा गर्छ, माथि कहिले पनि चढ्न सक्दैन। अब कति अरू प्र्याक्टिकल कारण छ, कोही डरमा पनि हुनसक्छ, हैन, कोही आफ्नो कमजोरीले पनि हुनसक्छ, कसैको पापले गर्दा नि हुनसक्छ, कसैको के कसैको अब प्र्याक्टिकल आस्पेक्टहरू पनि छन्। तर जे जस्तो भए तापनि हामीलाई चाहिँ वचनले जहिले प्रोग्रेसिभ हुनको निम्ति, अगाडि बढ्नको निम्ति, विकास उन्मुख हुनको निम्ति, है, परमेश्वरको वचनमा जहिले पनि माथि जानको निम्ति हामीलाई प्रोत्साहन दिनुहुन्छ। हामी बालकै भइराख्नु पर्दैन है, बालकै बनिराख्नु हुँदैन। तपाईँ क्रिस्चियन हुनुभएको कति हुनुभयो? तपाईँको क्रिस्चियन ह्याप्पी बर्थडे कति हो अहिले, हैन? कति वर्ष हुनुभयो? अझै पनि कतिजना बालकै हुन्छ है। त्यही भएर दुधै चाहिन्छ तिनीहरूलाई। मण्डलीमा त्यस्तो बालकहरू हैन, अब उमेरमा चाहिँ बुढो, तर येशू क्रिस्टमा पनि हैन आत्मिक जन्ममा पनि बुढो भइसकेकाहरू तर दुध मात्र चाहिन्छ। मण्डलीमा अलिकति गाह्रो वचन प्रचार गर्यो भने एकदमै बुझ्दैन, के भनेको के भने आज त मैले केही बुझेन भनेर आउँछ नि, हो त्यस्तो हुन्छ। किनभने त्यो आफ्नो स्व अध्ययन नभएकोले, परमेश्वरको वचनको तिर्सना नभएकोले पनि त्यस्तो हुनसक्छ है। त्यस्तोहरूको निम्ति यहाँ राम्रोसित लेखिएको छ। आज चाहिँ अलिक प्र्याक्टिकल वचन है, किनभने यो प्र्याक्टिकल कुरा हो है। हिब्रूको लेखकमा प्र्याक्टिकल र थियोलोजिकल कुरालाई एकदमै तालमेल मिलाइएको छ। एउटा सिद्धान्त भन्नुहुन्छ, त्यसपछि प्र्याक्टिकल कुरा भन्नुहुन्छ, किनभने यो यहाँ चेतावनी र उत्साह सँगसँगै गएकोले। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो है, बालकहरूको लागि होइन। तपाईँले कहिले पनि बालकलाई मासु दिनुहुन्न हैन, एकदमै चपाउनु पर्ने मासु जसको दाँतै छैन नि हैन। बालकहरूलाई के दिनुहुन्छ? हलुवा दिनुहुन्छ हैन, भातलाई माडेर दिनुहुन्छ, किनभने उसलाई खानको निम्ति सजिलो होस् भनेर। तर ठुलो मान्छे, परिपक्व मान्छेको निम्ति चाहिँ के हो? खदिलो भोजन परिपक्व मानिसहरूको निम्ति हो, किनभने उनीहरूले चपाउन सक्छ, निल्न सक्छ, अनि त्यसलाई पचाउन सक्छ, त्यसबाट पोषणहरू तान्न सक्छ र आफ्नो शरीरलाई र आफ्नो हैन शारीरिक रूपमा तन्दुरुस्त र हिष्टपुष्ट हुन सक्छ। बुझ्नुभयो नि? हो त्यसरी नै परमेश्वरको वचनलाई हामीले खानु पर्यो, चपाउनु पर्यो है, पढ्नु पर्यो भनेको चिन्तन र मनन गर्नु, त्यसमा लागिराख्नु पर्यो, त्यसलाई निल्नु पर्यो, अनि त्यसलाई पचाउनु पर्यो, त्यसमा परमेश्वरको वचनमा रहेको पोषणहरू तान्नु पर्यो, त्यसमा भएको न्युट्रिसनहरू, भिटामिनहरू हैन, प्रोटिन, आफ्नो आत्मिक अभिवृद्धिको लागि चाहिने ती खदिलो पदार्थहरू सोच्नु पर्यो आफ्नो शरीरमा अनि आत्मिक जीवनमा हैन। त्यसपछि तपाईँले ताकत पाउनुहुन्छ, पापसँग लड्ने ताकत पाउनुहुन्छ, युद्ध गर्ने येशू ख्रीष्टको सैनिकको रूपमा अगाडि बढ्नको निम्ति धार्मिकतामा तालिम दिन्छ, त्यसले डिसिप्लिन गर्छ तपाईँलाई हैन, धेरै फाइदाहरू पुर्याउँछ। जसरी हैन खानेकुरामा भिटामिन, न्युट्रिसन के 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 हुन्छ, त्यो बच्चाहरूले खाएपछि त्यसमा हैन कति पोषणयुक्त तत्त्वहरू हुन्छ नि, अनि त्यो बच्चाहरू एकदमै तन्दुरुस्त हुन्छ, पाप के भन्छ रोगसँग लड्ने प्रतिरक्षा प्रणाली बलियो गर्छ। हो त्यसरी नै हाम्रो पापसँग लड्ने आत्मिक प्रतिरक्षा प्रणाली बलियो गर्नको लागि र अरू विभिन्न आत्मिक कुराहरूको अभिवृद्धि गर्नको लागि यो खानु पर्यो। बच्चाहरूको लागि होइन है, आत्मिक बच्चाहरूको लागि होइन, उनीहरूलाई त दुध मात्र चाहिन्छ, दुध मात्र खानुपर्छ, अझ दुध पनि तताएर दिने हो कि होइन? त्यही भएर यहाँ हिब्रूको लेखकले खदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति मात्र हो भनेको कारण त्यो हो। तिमीहरू बच्चै छौ, तिमीहरूलाई म भन्न सक्दिनँ योभन्दा बढी है। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छ है। जसले यो खदिलो कुरा खान्छ त्यो खदिलो पदार्थ जुन चाहिँ कज हो हैन, त्यसको इफेक्ट के हो, त्यसको प्रभाव के हो, त्यसको असर के हुन्छ शरीरमा, आत्मिक शरीर, आत्मिक जीवनमा भनेको यिनीहरूको भनेको यो परिपक्व मानिसहरूको भनेको शक्ति निरन्तर अभ्यासद्वारा के हुन्छ रे, असल र खराब छुट्याउने सक्ने भएको हुन्छ रे। अब यो शारीरिक रूपमा चाहिँ त्यो खाएपछि त्यसले शक्ति प्रदान गर्छ, रोगसँग लड्ने प्रतिरक्षा प्रणालीहरू विकास हुन्छ हैन, बढ्दै जान्छ भन्ने कुरा भयो। अब यो आत्मिक रूपमा कुरा गरिरहेको छ। यसले चाहिँ के गर्छ भने यदि परमेश्वरको वचनलाई तपाईँले खानुभयो, आत्मिक दुधलाई निरन्तर तपाईँले पिउनु भयो हैन, तपाईँले परमेश्वरले प्रकट गर्नुभएको सबै रहस्यहरू उत्खनन गर्न थाल्नुभयो, तपाईँले खोज्नुभयो, निरन्तर बाइबल अध्ययन गरेर धेरै चाह गरेर विभिन्न तरिकाद्वारा तपाईँले सिक्नुभयो, बाइबललाई आज ग्रिक र हिब्रूमा पढ्नुभयो, त्यसको इटोमोलोजी, त्यसको अर्थ निरूपण गर्ने, त्यसको विभिन्न तपाईँले पढ्नुभयो भने यहाँ यसको असर देखाइएको छ। यसको इफेक्ट के हुन्छ भन्दाखेरि मानसिक शक्ति निरन्तर अभ्यासद्वारा हैन, मानसिक शक्ति, तपाईँको मस्तिष्क सोच्ने शक्ति, तपाईँको क्षमता अभिवृद्धि हुन्छ है अभ्यासद्वारा। भनेपछि यो के हो? एक्सर्साइज हो। यो एक दिनमा हुने कुरा होइन हैन। तपाईँ जिम गर्न जानुभयो भने एक दिनमा मसल बन्दैन, तपाईँले अभ्यास गर्नुपर्छ। तपाईँको मोटोपन घटाउनु छ भने दौडिनुपर्छ, तपाईँले एक्सर्साइजलाई एकदमै तीव्र रूपमा गर्नुपर्छ, पसिना निकाल्नुपर्छ, तपाईँको क्यालोरी बर्न हुनुपर्छ, हो कि होइन? त्यो भएपछि तपाईँले बल्ल त्यसको असर देख्नुहुन्छ, त्यसको इफेक्ट देख्नुहुन्छ। त्यसरी नै तपाईँले आत्मिक जीवनमा त्यसरी परमेश्वरको वचनमा अभ्यास गर्नुभयो भने तपाईँले असर देख्नुहुन्छ। त्यसको असर के हो? असल र खराब छुट्याउन सक्ने भएको हुन्छ है। यो असल र खराब छुट्याउन सक्ने भनेको अलि व्यापक मिनिङ छ यसको। यो त्यत्तिकै के भन्छ, खराबबाट असल मात्र भनिएको होइन हैन। त्यो त सबै अक्सरले छुट्याउँछ हैन, गैर इसाईहरूले पनि छुट्याउन सक्छ उनीहरूको आफ्नै नैतिकताको आधारमा। यो के भनिएको हो भने यदि यो अभ्यासद्वारा निरन्तर हामीले परमेश्वरको वचनलाई प्रयोग गर्यो भने हाम्रो आत्मिक जीवन यसरी बढ्छ कि हामीले परमेश्वरको वचनको रहस्य, उहाँको योजना, उहाँको इच्छा, उहाँले के गर्दै हुनुहुन्छ संसारमा, के गर्न चाहनुहुन्छ, उहाँको गुण, स्वभाव, वैभव, ईश्वरत्व, मानवत्व हैन, सिद्धान्त मात्र नभइकन उहाँको योजनाहरू पनि हामीले बुझ्न सक्छौँ है, त्यसलाई छुट्याउन सक्छौँ। कुन परमेश्वरबाट आएको र कुन मानिसबाट आएको, कुन शैतानबाट आएको राम्रोसित बुझ्न सक्छौँ भनेको है। कतिवटा राम्रो कुरा हुन्छ तर परमेश्वरबाट नआउन सक्छ है, किनभने शैतानले पनि कति कुराहरूलाई, राम्रो कुरालाई दुरुपयोग गरेर राम्रो देखाइदिन्छ, तर त्यो परमेश्वरबाट नआएको हुन्छ। किनभने वचनले के भन्छ, हरेक आत्माको जाँच गर, हो कि होइन? हो, त्यो जाँच कसरी गर्ने, तपाईँलाई कसरी थाहा हुन्छ त्यो आत्मा परमेश्वरबाट हो कि शैतानबाट हो भनेर? एक्ज्याक्टली वचन पढेर। तपाईँ वचनमा निपुण हुँदै गएपछि, तपाईँले वचनको त्यो पौष्टिक तत्त्व पाउनु भएपछि तपाईँ वृद्धि हुन्छ, तपाईँले निर्णय लिन सक्छ, तपाईँलाई थाहा हुन्छ, तपाईँले छुट्याउन सक्नुहुन्छ है। यो कुरा हामीले प्रेरितहरूको जीवनमा एकदमै राम्रोसित पाउँछौँ। पावललाई राम्रोसित थाहा थियो हैन। पावल एकदमै वचनमा निपुण, एकदमै पावललाई असल र खराब छुट्याउने शक्ति थियो, हो कि हैन? एकजना स्त्रीले, त्यो मन्त्रतन्त्र गर्ने स्त्री हैन, पावललाई पछ्याउँदै गर्छ, भले परमेश्वरकै नाम लिएर बस्छ तर पावलले हकार्छ नि, हो कि हैन? त्यो कुरा भयो। पावलले ठ्याक्कै चिन्छ झुटो शिक्षा, चाहे त्यो कति राम्रो जस्तो देखिन्छ हैन, चाहे त्यो मण्डलीलाई सुधार गर्ने जस्तो देखिन्छ, तर त्यो झुटो शिक्षा हो भनेर थाहा हुन्छ। परमेश्वरको इच्छा के हो पावललाई राम्रोसित थाहा थियो। परमेश्वरको चाहना के हो, परमेश्वरले के गर्दै हुनुहुन्छ र परमेश्वरले कसरी यो संसारलाई अन्त्य गर्नुहुन्छ, कसरी यो संसारमा परमेश्वरको काम प्रकट भइरहेका छन्, कसरी सुसमाचार संसारभरि फैलिनुपर्छ, हो ती सबै परमेश्वरको महान योजना जुन डिभाइन काउन्सिल भन्छ त्यसलाई, परमेश्वरको सभा भन्छ, परमेश्वरको उर्दीहरू भन्छ, पिता पुत्र पवित्र आत्माको सभा भएको थियो जसलाई कभेनेन्ट अफ रिडेम्पसन भन्छ। त्यसकै निर्णयको आधारमा यो संसार चलिरहेको छ। त्यसैको निर्णयको आधारमा येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, पवित्र आत्मा आउनुभयो। हो ती योजनाहरू, ती रहस्यहरू हामीले खोल्न सक्छौँ। यो मौका सबैलाई दिएको छ यदि हामी आत्मिक रूपमा परिपक्व हुँदै गयो भने। र त्यो आत्मिक परिपक्व हुने कुरा के हो?
कसरी तपाईँले आत्मिक परिपक्व बनाउँछ? दुध खाएर हो? होइन। वचनलाई तपाईँले एकदमै डिभाउर गर्नु पर्यो, यसलाई खानु पर्यो तपाईँले, होइन? जसरी भोको सिंहले, होइन, आफ्नो शिकारलाई फहराउँछ, मार्छ र एकदमै खान्छ नि, आफ्नो प्यास मेटाउँछ, एकदमै त्यसरी नै तपाईँले वचनलाई खानु पर्यो। एकदमै भोकाएको जस्तो, दिनदिनै भोकाएको जस्तो गरेर तपाईँले खान सक्नु पर्यो। अनि यो सिंहले खाएपछि त्यो सिंह एकदमै तन्दुरुस्त हुन्छ, त्यो शिकारबाट आएको सबै पोषणहरू तान्छ उसले, होइन, खान्छ। त्यसपछि उसको शरीर एकदमै हेल्दी हुन्छ, उसको स्ट्यामिना बढ्छ, होइन? अनि स्ट्यामिना बढेपछि उसले अझ शिकार गर्न उसले सक्छ। तर भोकाउँदै गयो, भोकाउँदै गयो भने आत्मिक रूपमा कुपोषण हुँदै जान्छ, होइन? दुध मात्र खाने मान्छे बच्चाहरू त्यस्तै हुन्छ, किनभने दुधमा मात्र सबै चाहिने, शरीरलाई चाहिने पौष्टिक तत्त्व हुँदैन। शरीर चाहिँ बढ्दै गयो, अरू कुरा जुन पौष्टिक तत्त्व शरीरलाई चाहिन्छ त्यो खाएन, दुध मात्र खायो भने दुध मात्र ल्याक्टो, होइन, त्यो के भन्छ, त्यसमा भिटामिनहरू के के मात्र हुन्छ, होइन, मिनरल्सहरू थोरै मात्र हुन्छ। शरीर चाहिँ वृद्धि हुँदै गयो, विभिन्न भाइरसहरू, विभिन्न ब्याक्टेरियाहरू लाग्छ, दुधले त्यो प्रतिरक्षा प्रणालीले मात्र बनाउन सक्दैन। भनेपछि रोग लाग्नु स्वाभाविक हो, आत्मिक रूपमा कुपोषित हुन स्वाभाविक हो। तर जसले दुध छोडेर आत्मिक, होइन, खुराकहरू, त्यो खदिलो पदार्थहरू खान थाल्छ, यसपछि ऊ समय सापेक्ष, होइन, समय अनुसार विभिन्न नयाँ भाइरस, विभिन्न कुराहरूसँग लड्न सक्छ, सामना गर्छ। अनि यो सबै कुरा आत्मिक रूपमा यहाँ भनिरहेको हामीले पाउँछौँ। त्यही भएर यो चेतावनी पनि हो, यो उत्साह पनि हो है। चेतावनी दिएको छ, लाजमा पारेको छ। यहाँ तिमीहरू यस्तो, तिमीहरू त अझ अन्य जाति जस्तो पनि होइन, तिमीहरू त यहुदी क्रिस्चियन हो, तिमीहरूकोसँग त पहिलादेखि व्यवस्था छ, तिमीहरू त पहिलादेखि मोसाको व्यवस्था पढेका हो, तिमीहरूलाई त अझ धेरै थाहा हुनुपर्ने। तर हेर त तिमीहरूको बिचरा, तिमीहरू अहिलेसम्म पनि तिमीहरू बच्चै छौ, तिमीहरू अहिलेसम्म पनि तिमीहरूलाई दुध मात्र खुवाउनु परेको छ भनेर यहाँ हिब्रूको लेखकले एकदमै राम्रोसित लेखेको हामीले पाउँछौँ। ल, आजलाई हामी यत्तिकै गरौँ। आज मैले भनिहालेँ सबै प्र्याक्टिकल कुरा हुन्, त्यही भएर मैले प्र्याक्टिकल कुराहरू ल्याएको। भोलिदेखि हामी यहाँ सिद्धान्तको कुराहरू फेरि गर्नेछौँ र 6 अध्यायदेखि हामी भोलि पढ्नेछौँ। सबैजनालाई जय मसीह।